बालेन रवि कुलमानहरू भनेको नि उनीहरू त्यतैका त कठपुतली हुन् नि त। प्रधानमन्त्रीसँग लास्ट टाइम वार्ता हुँदाखेरि प्रधानमन्त्रीले के भन्नुभएको छ भने आइतबार आइतबार, अब आज आइतबार हो होइन। अब अहिले मैले सुनेको उहाँको श्रीमान अलिकति सिरियस हुनुहुन्छ र हस्पिटलमा जानुभएको छ भन्ने पनि सुनेको छु प्रधानमन्त्रीज्यू होइन। त्यसले गर्दाखेरि अब कतिखेर हुन्छ तपाईँहरूलाई अहिले खबर आइहाल्छ। जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने भइसक्यो, मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ भने थाहा छ? माफिया, पागल, बोल्नै जानेन, बोल्नै जान्दैन भन्छन्। पनि प्रधानमन्त्री हुन बोलायो भने म गइनँ नि।
दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईको प्रस्थान भइसकेको छ, हामी देख्न सक्छौँ स्क्रिनमा।
त्यतैबाट गर्नु ल ल। परे बस्दिनु है, यता क्लोज नआउनु ल। त्यहीँ बस्दिनु, त्यहीँ बस्दिनु।
आज
ओहो नमस्कार है पत्रकार मित्रहरू।
पृथ्वी पद पृथ्वीनारायण शाहले आज कसरी सम्झिनुहुन्छ दाइ?
पृथ्वीनारायण शाह भनेको त अब पृथ्वीनारायण शाह त बडा महाराज धीराज पृथ्वीनारायण शाह जसले
पछाडि छोड्नु, पछाडि।
रोकिदिनु न।
एकछिन
एकछिन रोकौँ न यहाँनिर।
जसले नेपालको एकीकरण गर्यो, जसले नेपालको एकीकरणको परिकल्पना गर्यो, नेपाललाई एउटै ढिक्का बनाउँछु भनेर सोच्यो, उहाँ भनेको त बडा महाराज धीराज पृथ्वीनारायण शाह होइन। उहाँलाई त अब आज 27 गते होइन पृथ्वी जयन्ती होइन। अब पृथ्वीनारायण जन शाहलाई बडा महाराज धीराजलाई कसरी सम्झिनु भयो भनेर तपाईँहरूले सोध्ने नै होइन नि। नेपालै उहाँले एकीकरण गरेको भनेपछि आज पृथ्वीनारायण शाहका दिव्यवाणीहरू आज कसरी लागू भए? विदेशीहरूलाई आएर व्यापार गर्न नदिनु, नेपालीलाई कङ्गाल बनाएर जान्छन् भनेको आज नेपालीलाई कङ्गाल बनाए होइन विदेशीहरूले होइन। विदेशीहरूलाई चाहिँ भित्र आउन नदिनु भनेर भनेको थियो। विदेशीहरू भित्र आउँदा के हुँदो रहेछ? आजै मात्रै भेनेजुएलाको स्थिति हेर्नुभयो हो कि होइन? के भयो भेनेजुएला? नेपाल पनि त्यही हुँदैछ। चाहिँदो रहेछ त, चाहिँदो रहेछ त सेतो कपाल सेतो छाला चाहिँदो रहेछ? चाहिँदैन नि। दारीहरूले पनि कालो दारी कालो कपाल कालो दौरा सुरुवालले पनि नि त्यो काम गर्दो रहेछ नि त। आयो नि त होइन। सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, लाग्यो कि लागेन? त्यसले गर्दाखेरि के छ भनेदेखि आज पुनः फेरि देश एकीकरण गर्नुपर्नेछ, देशलाई पुनर्संरचना गर्नुपर्नेछ, देश बनाउनु पर्नेछ, जोगाउनु पर्नेछ। सबै जम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक हुन म आह्वान गर्छु। बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई यही भनेर सम्झिन्छु।
पुराना दलहरूले जहिले पनि राज संस्थाको विरोध गरिरहे, राज संस्थाको विरोध गरिरहेको छ कि अहिले
उनीहरूले अहिले बुझे नि त, अहिले बुझे होइन। भर्खर प्रचण्डहरूका आँखा खुल्दैछन्, केपी ओलीहरूका आँखा खुल्दैछन्, भर्खर बुद्धि पलाउँदैछ। म पनि नेपाली काङ्ग्रेसका केही दिग्गज नेताहरूसँग आज हिजोदेखि छलफलमा छु, भर्खर उनीहरूले कुरो बुझ्दैछ।
दाइ, नयाँ आएकाहरूले पनि राज संस्थालाई किन चाहिँ समर्थन गरिरहेका छैनन्?
नयाँ आँखा त उताबाट चल्या हुन् नि त। अहिले म त्यो कुरामा मैले त्यहाँ प्रस्तुत गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने विदेशीहरू आएर यो देशमा व्यापार गर्यो भने नेपालीलाई नाङ्गो पार्छन् भनेर त्यो उहाँले उहाँको शब्दमा भनेको थियो। हामीले आजको शब्दमा भन्नुपर्दा, हाम्रो शब्दमा भन्नुपर्दा आज हरेक नेपालीहरू सबै कङ्गाल भइसकेको स्थिति हो। यो कुरा सबैले बुझ्नुपर्नेछ। आज म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने मेरो देशमा आसीन भएका सम्पूर्णलाई सोध्छु, के उहाँहरूका छोराछोरी आज नेपालमा छन्? नेपालमा छन्? कतिजनाका छोराछोरी छन् यहाँ नेपालमा? कतिजनाका छोराछोरी छन्? मेरो प्रश्न के हो? कुरा बुझ्नु भएन? मेरो लडाइँ कहाँ हो भन्दाखेरि मैले सुरु गर्दाखेरि मलाई हुन त आरोप त विभिन्न लगाएका लुसिफर पनि होइन है। मैले ट्र्याक चेन्ज गरेको थिएन, म ट्र्याक चेन्ज गरेर हिँड्ने मान्छे होइन। मैले बाटो मात्रै खोजिराखेको। यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, त्यो बाटोबाट भएन भने त्यो बाटोबाट जाने कि, कुन बाटोबाट जाने भनेर मैले बाटो मात्रै खोजेर हिँड्दाखेरि मैले धेरै गाली गलत पनि पाएँ। दुर्गा प्रसाई बिको कि, दुर्गा प्रसाईलाई किने कि, मैले भन्दैछु त अहिले पनि मलाई यो अभियान नचलाइदिनु भनेर केही व्यक्तिहरूले दिल्लीको होटल लीलामा गएर तेरो सम्पूर्ण 7 अरब रुपियाँ ऋण तिर्दिन्छौँ, यो अभियान नचलाइदिए भनेर चाहिँ मलाई भनेको थियो। तर त्यो 7 अरबमा दुर्गा प्रसाई बिकेन र दुर्गा प्रसाईलाई किन्ने पैसा छैन भनेर भन्ने मान्छे म हो। त्यतिखेर पनि अहिले पनि भन्छु। र म तपाईँहरूलाई आज यहाँ दिग्गज व्यक्तिहरू हुनुहुन्छ, म के भन्छु भने दुर्गा प्रसाई जे पायो त्यही बोल्छ भनेर। ल ठिक।
मैले जे पाएँ त्यही बोलेको छु। मैले आज बडा महाराज पृथ्वीनारायण शाहले केही उसमा आउँदा पनि पृथ्वीनारायण शाहले पनि जे पाए त्यही नगरेको थियो भने यो देश एकीकरण हुँदैन थियो। यो कुरा बुझ्नुपर्छ। जे पाए त्यही गरेरै हातमा तरबार लिएर निस्किनु भएको थियो बडा महाराज विराज। त्यतिखेर पृथ्वीनारायण शाह हातमा तरबार लिएर निस्किँदा कोलो घर पल्लो घरका छिमेकीले के भने होला त्यतिखेर, यो जे पाए त्यही गर्दैछ, कल्पनै नगरेको काम गर्दैछ, यो त फटाहा छ भनेर भन्यो होला। तर उहाँको एउटा एम थियो, एउटा लक्ष्य थियो देश एकीकरण गरौँ भनेर। र मेरो पनि एउटा एम थियो त्यतिखेर, यो देश मैले राम्रो बुझिसकेको थिएँ, यो देश कहाँ जाँदैछ भनेर मैले बुझिसकेको थिएँ। अघि रातिकै भेनेजुएलाको घटनाहरू, अघि रातिकै भेनेजुएलाको घटनाहरू, देश कहाँ पुगेको रहेछ भेनेजुएला, अरू संसारका देशहरू अब सुरक्षित छन् कि छैनन्, ती अरू देशका राष्ट्रपति, राष्ट्रप्रमुखहरू, प्रधानमन्त्री र सम्पूर्ण नागरिकहरूले त्यहाँको देशका जनताहरूले बुझ्ने कुरा हो। र हामी कति सुरक्षित छौँ छैनौँ भन्ने कुरो म तपाईँहरूलाई अलिकति विस्तृतमा मैले भन्नु मिल्छ कि मिल्दैन, भोलि समय छैन होला, फेरि मिल्छ होइन? मैले लानुपर्छ 2004 सालमा तपाईँहरूलाई सम्झाउन, किनभने आजसम्म यहाँ आइपुग्नलाई कति वर्ष लाग्यो भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। यो कसैले भनेन। मैले यो कुरो भन्न खोज्दाखेरि तँलाई फलानुले मार्छ, ढिस्काले मार्छ भनेर आरोप लगाए। मैले के भने भने मृत्यु भनेको अमृत हो, त्यसलाई सहजै स्वीकार्न सकिन्छ भनेर म यो बाटोमा हिँडेको मान्छे हो। यो देशको आज हालत कहाँ पुर्याउन 2004 सालदेखि कहानी सुरु गरेको छ। 2004 सालमा बिपीको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, त्योभन्दा अगाडिको नयाँ शिक्षा लागू, 2046 सालको जनआन्दोलन, 2052 सालको जनयुद्ध, 2062-63को जनआन्दोलन, जनआन्दोलनले राजा ज्ञानेन्द्रलाई गद्दीबाट निकाल्ने जुन काम गर्यो र 2072को संविधान, यो संविधानमा धर्मनिरपेक्ष र राज संस्था हटाउने र सङ्घीयता जुन कुरा ल्याएर हालेर सधैँका लागि राज संस्था अन्त्य गर्ने, हिन्दू राष्ट्र अन्त्य गर्ने जुन खेल भयो नि, त्यो 2004 सालदेखि भएको थियो। बिचमा राजा महेन्द्रले अलिकति ब्लक गर्नु मात्रै भएको, नभए 2007 सालमै उनीहरूले संविधान सभाको कुरो ल्याएर त्यतिखेर 7 सालमै राणा शासनहरूबाट हटाउने बित्तिकै त्यतिखेर उनीहरूले त्यतिखेर लागू गर्न खोजेको राजा महेन्द्रको कारणले 72 सालसम्म आएको। यो कुरा बुझ्न जरुरी छ पहिला। त्यस पछाडि पुरानो पात्रहरूको काम सकियो र नयाँ पात्र ल्याउन के गर्ने भनेर भन्दै गर्दाखेरि मैले तपाईँहरूलाई सेप्टेम्बर 3 मा आज मैले भन्नै पर्छ, छिमेकी मुलुकहरूलाई लेखेर पठाइदिएको थियो, बालेन, कुलमान र रवि लामिछाने भनेको एउटै सिक्काका दुईटा पाटा हुन्, त्यो एक ठाउँमा आएर जोडिन्छन् भनेर भनेको थियो। आज जोडियो कि जोडिएन? र गोविन्द केसीको जगमा विवेकशील साझा पार्टी बन्यो। विवेकशील साझा पार्टी डिजर्भ भएपछि त्यो पार्टी अमेरिकन युथ काउन्सिलमा गयो। अमेरिकन युथ काउन्सिलले के गर्यो भन्दाखेरि पहिलोचोटि विद्यार्थीहरू मध्येबाट, गायककारहरू मध्येबाट सबैबाट छानेर लगेर बोल्न जान्ने राम्रा हँसिला सुकिला मुकिलालाई अमेरिकन युथ काउन्सिल र ब्रिटिस काउन्सिलले किनेर लिएर गयो र सबैलाई प्रशिक्षण दियो। प्रशिक्षण दिएर के गर्यो, पहिलोचोटि बालेनमा टेस्ट गर्यो। बालेन सफल भएपछि अनि संसदीय निर्वाचनमा रवि लामिछाने लागि बढाएको। यो कुरा बुझ्नुपर्छ क्या तपाईँहरूले, कहानी कहाँ छ भनेर, स्वरूप कहाँ छ भनेर यो कुरा बुझ्नुपर्छ। त्यस पछाडि कुरा के हो, जब रवि लामिछाने राम्रो मान्छे भनेर निकालेको उहाँ सहकारी ठगी सारा पासपोर्ट काण्ड, नागरिक काण्डमा फसेपछि अब हामीले पनि आन्दोलन सुरु गर्यौँ। मैले त बुझिसकेको थिएँ, म त किनभने मेडिकल कलेजको लाइनमा हिँड्दाखेरि उनीहरूसँग भिडेर यो देशको कसैले पनि भन्न सक्दैन, यहाँ भन्दैन फेरि सबै डिप्लोमेटिक बोल्छन्, मारिहाल्छ नि भन्छ, मार्छ भने मर्छ, मर्दैन नेपालको लागि, किन भातै मात्रै खाएर जिउँदो जस्तो भएर हिँडेको हो कि होइन? मार्छ भने मार्छ, मर्दैन नेपालको लागि। यो देशको सबैभन्दा अपराधी मान्छे भनेको कनकमुनि दीक्षित हो। कुरा बुझ्नुभयो? कसैले भन्छ ढकाल, यस्ता यस्ता मान्छे छन्। त्यस पछाडि कुरा के भयो? मान्छेहरू कोही बोल्ने सबै त्यो पहेँलो लुगा लाउने सबै त हुन्, सबै हुन्, सबै युरोपियन युनियनका दलाल र अमेरिकन युथ काउन्सिल बालेर फाउन्डेसनका दलालहरू। तपाईँलाई म भन्छु आज यो अहिलेको घटनाको सबैभन्दा ठुलो नायक भनेको कनकमणि दीक्षित, केदार भक्त माथिबाट ऊ यहाँ माथि आँखा हस्पिटलमा बस्ने सन्दीप रोहित हो। अहिले कसैले पत्याउँछ? कसैले पत्याउँछ? र यिनीहरूले के गर्छ? जो राष्ट्रवादी मान्छे छ भने त्यसलाई मार्ने, भविष्यको मारिहाल्ने। राजा महेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रलाई मारियो। मार्न नसकेको मान्छेलाई के भन्छ यिनीहरूले थाहा छ? माफिया, पागल, बोल्न जानेन, बोल्नै जान्दैन भन्छन्। के बोल्न जान्नुपर्ने? के छोराछोरी मैले विदेश पठाउनु पर्ने? अर्काको उसको मसालजी गर्नलाई, टेबल पुस्नलाई? म पठाउँदिनँ मेरो छोराछोरीले यही काम गर्नुपर्छ, यही देशमा लड्नुपर्छ भन्ने मान्छे म, राष्ट्रियतावादी लड्ने मान्छे म है। अनि मलाई नै बोल्न जानेन त बोल्ने जानेहरूको त किन भेला नभएका? किन राजालाई नल्याएको? किन अहिलेसम्म त्यो राजालाई चाहिँ पढाएको पढ राखेको? ल्याउनु पर्थ्यो नि त। मेरो कुरा के हो? हो कि होइन? म जहिले भन्छु एउटा नाना पाटेकरको उखान छ, सुबह उठो फिर का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेको छ। तपाईँहरूको सबैको भित्रको मान्छे चाहिँ मरेको छ, भित्रको आत्मा मरेको छ। त्यसले गर्दाखेरि जाग नेपाली जाग, देश सिद्धियो देश सिद्धियो भनेर मैले कति कराएँ, म कराउँदाखेरि मलाई फटाए, मलाई फटाए। यहाँ विज्ञहरू छन्, बिहान एउटा बोले हुन्छ, बेलुका एउटा बोले हुन्छ, रवि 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 भनेर ठुलो बनाएको होइन, बालेन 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 ठुलो। दुर्गा प्रसाईले कहिल्यै भनेन, कहिल्यै भनेन, भन्दैन। जब सिंहदरबारमा आगो लाग्यो नि, त्यहाँबाट सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मलाई पनि प्रधानमन्त्री हुन बोलाएको हो नि, म गइनँ नि। जब प्रधानमन्त्री भइसकेपछि मैले के भनेको थाहा छ? भित्रभित्र मैले पहिला प्रधानमन्त्री हौ, साथीहरू तिमीहरूलाई म देखाइदिन्छु खेल भनेर मैले पहिलो भिडियो सार्वजनिक गर्दाखेरि बालेनको विषयमा पहिलो भिडियो सार्वजनिक मैले जब गरेँ नि, त्यहाँबाट सौरभ दाईले होइन लुसिफर भनेर नाम राखेको, त्यो लुसिफर भनेर नाम राख्ने हैसियत कसले बनाइदियो भन्दा दुर्गा प्रसाईले। मैले कसैले आँटै गरेको थिएन। दोस्रो भिडियोहरू देखाएँ, तेस्रो भिडियो देखाउँदाखेरि नि हेलिकप्टरबाट उड्दै गरेको सुशीला कार्कीहरूको, ओमप्रकाश अर्यालको बयानहरू आयो होइन, आयो होइन। भनेपछि त्यो लुसिफरको शब्द चाहिँ मैले नै खाएँ क्या यहाँ दुर्गा प्रसाई बिकेछ भनेर। एउटा कुरो के भन्छु भने मलाई त्यो भन्नेहरूलाई के भन्छु भने तपाईँहरूका छोराछोरी कहाँ छन् आज? आफ्नो छोराछोरी अमेरिका अस्ट्रेलियामा लगेर सेफ जोनमा राखेर यहाँ राजनीति गरेर चल्दैन। लडौँ, देशको लागि लड्ने पनि सबै एकै ठाउँमा आउनु। मैले त मेरो नाति पनि राखेको छु, यहीँ राखेको छु, यहीँ राखेको छु। लडौँ लडौँ, मर्न तयार। म त हेर्नुहोस् पुलिसका जानभित्रै गाडी लिएर छिरेको हो नि, लडाइँ पऱ्यो भने भाग्ने हो कि होइन? अनि होटलमा भेला भयो, युट्युबमा बोल्यो, अनि त्यहाँबाट बेलुका त्यही युट्युबको भिडियो हेऱ्यो, बादलले अन्याय हेरेको जस्तो, अनि त्यहाँबाट चित्त बुझायो बस्यो। यो तरिकाले हुन्छ। यो मैले तपाईँहरू सबैलाई के बुझाउनु खोजेको भने रोचेको हो, यो बुझ्नुहोस्। म धेरैजनाले सुनेको छु दुर्गा प्रसाईले यो गर्यो त्यो गर्यो, दुर्गा प्रसाईले केही गरेको छैन। दुर्गा प्रसाई दिक्क होइन, दुर्गा प्रसाई कुनै भारतको पक्षको मान्छे पनि होइन, अमेरिकन पक्षको मान्छे पनि होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अब मैले बाटो खोज्दै गएँ, सबैजना भेला हुन भन्यो, कोही भेला हुँदैन। लास्टमा गएर मैले के भने यो सरकार आइछ, मलाई लगेर खुलेको छ। लास्टमा गएर मलाई के भयो भने फेरि एक दिन राति प्रधानमन्त्रीको फोन आयो पुलिस हिरासतमा। अनि आइसकेपछि मलाई उहाँले के भन्यो भने दुर्गाजी तपाईँको माग अहिलेसम्म अफिसियल भएन, दिल्लीमा पुगेन, बाटोमा छरपस्त भएका छन्, तपाईँको माग के हो हामी सुनिदिन्छौँ, केपी सरकारले सुनेन, प्रचण्ड सरकारले सुनेन भनेपछि म वार्तामा गएको, गृह सचिवहरूले पनि के भन्यो भने नि, बसन्तजीले पनि बुझ्नुपर्छ, पूर्व राजा भनेर लेखे, तर मैले प्रधानमन्त्रीको लेटर प्याडमा के भनेर लेखाएर ल्याएको छु भने राज संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहमा चौसम्म भन्ने कुराले लेखाएँ। एउटा पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसले पृथ्वी पदमा जानुपर्ने हो कि पृथ्वी पदको लिडरको उहाँले मान्ने जाने जाउँ न, देश एकीकरण गरौँ, पुनर्संरचना गरौँ, देशलाई खोलौँ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ, तर केही मान्छे रवि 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 बालेन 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 अर्को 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 भनेका छन्, केही मान्छे राजा राजा राजा, यो प्रवृत्ति छोड्नु पर्यो क्या, छोड्नु पर्यो र एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा। त्यसले गर्दाखेरि यो पृथ्वी पद कार्यक्रमको आयोजना गरिदिनु भएको छ मेरो दाइले, दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले के भन्नुहुन्थ्यो, विज्ञ मान्छे ल्याउनु पर्यो, विज्ञ मान्छे भनेर भन्नुहुन्थ्यो। म विज्ञ मान्छे ल्याउनलाई ल्याउँदा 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 गलेर वकिलहरूको के हुन्छ, आइतबारदेखि शुक्रबारसम्म भ्याउँदैनन्, अनि शनिबारको दिन एक दिन गएर युट्युबमा खोलेर राजा चाहियो भन्छन्। राजा चाहियो भने नि मेरो जस्तो जोगी भएर हिँड्नुहोस्, सबै त्यागेर। आज पनि भन्छु, राजा चाहियो भने मेरो सम्पत्ति आदि दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। नलड्ने एक रुपियाँ पैसा ननिकाल्ने, पर्दाखेरि दुर्गा प्रसाई मात्रै गरेर थुनिनु पर्ने, भोलिपल्ट बाटोमा कोही नआउनु, कोही नआउनु, अनि त्यस हिसाबले राजा आउँछन्। त्यसले गर्दाखेरि आजको आवश्यकता के हो भने राज संस्था सहितको हिन्दू अधिराज्य कायम गर्नलाई मैले तेह्रथुममा त पुर्याएँ, कमसेकम त तेह्रथुममा पुर्याएको कुरालाई धन्यवाद दिएर नि तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भएन पनि वार्ता तोडिन सक्छ, कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाई जहाँ पनि जतिखेर पनि जसको सुकै गर्नलाई तयार छ भन्दै तपाईँहरूले मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।
गाडी तयार पार्नु न गाडी।
हजुर, अब होइन, सरले के भन्नुहुन्छ? एकैछिन एकछिन। आज वार्ताको कुरोमा आज अब यस्तो छ, अस्ति प्रधानमन्त्रीसँग लास्ट टाइम वार्ता हुँदाखेरि प्रधानमन्त्रीले के भन्नुभएको छ भने आइतबार टुङ्ग्याउँ भन्नुभएको छ होइन। आइतबार अब आज आइतबार हो होइन। अब अहिले मैले सुनेको उहाँको श्रीमान अलिकति सिरियस हुनुहुन्छ र हस्पिटलमा जानुभएको छ भन्ने पनि सुनेको छु प्रधानमन्त्रीज्यू होइन। त्यसले गर्दाखेरि अब कतिखेर हुन्छ तपाईँहरूलाई अहिले खबर आइहाल्छ, वार्ता हुनुभन्दा अगाडि ग्रुपमा आउँछ होइन। आज वार्ता कि सफल हुन्छ कि असफल हुन्छ। वार्ता सफल भयो भने पनि हामीले जित्यौँ, असफल भयो भने पनि हामीले जित्यौँ। असफल भयो भने त आन्दोलनमा गइगयो, यो चुनाव हुँदैन होइन। यो चुनाव अहिले आज देशको आवश्यक होइन होइन। देशको आवश्यक भनेको आज गरिबको ऋण हो, सर्वहारा वर्ग भुइँ मान्छेको उत्पीडन वर्गको समस्या हो होइन। 82को 84को चुनाव 82मा गरेर बालेनलाई प्रधानमन्त्री बनाउने योजनाको चुनाव चाहिँ हामी हुन दिँदैनौँ, यो कुरा क्लियर भयो।
बालेनले किन प्रधानमन्त्री मान्नुहुन्न तपाईँले?
आक्रमण गरेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त हेर्नुहोस्, अमेरिकन साम्राज्यवाद भनेको यही हो होइन। अब संसारका अरू देश कतिको सुरक्षित रहेछन् भन्ने कुरो त्यही भेनेजुएलाको कुराले देखाएको छ होइन। र नेपालमा पनि नि अब मान्छे नै चाहिँदैन नि। अब त्यसले गर्दाखेरि अब बालेन, रवि, कुलमानहरू भनेको नि उनीहरू त्यतैका त कठपुतली हुन् नि त। ल।
ल भाइहरू ल।